मिठो हान्दै पर्छ अरे पनि।
मञ्चमा आएर आफ्नो भनाइ राखिदिन म जानकारी गर्छु।
सूचना र प्रविधिको महत्त्व छ कति, पुरा हुन्न गुणगान गाए पनि जति। एकै ठाउँमा बसेर विश्व हेर्छौँ हामी, त्यति मात्र कहाँ हो र ज्ञान पाउँछौँ हामी। नमस्कार। यसै सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिका, प्रतिनिधिहरूका प्रतिनिधिज्यूहरू, विभिन्न तह तथा संस्थामा कार्यरत महानुभावहरू, मञ्चमा आसीन अतिथिगण, यहीँका तराजु रूपी कापी र कलम लिएर रहनुभएका निर्णायक मण्डलीज्यू, आफ्ना कार्य व्यवस्थाका बावजुद पनि यस कार्यक्रमलाई शोभायमान बनाउनका लागि उपस्थित सम्पूर्ण बुबा आमा दिदीभाइहरू र विजयका माला पहिरन आतुर मेरा प्रतिस्पर्धी एवं सम्पूर्ण विद्यार्थी साथीहरू, सर्वप्रथम त म यस कार्यक्रममा सहभागी भई आफ्ना तर्कहरू यहाँहरू सामु राख्न पाउँदा आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यो उसको छोरो, यो गाइन्द्रको छोरो, गाइन्द्रको छोरो, गाइन्द्रकै बाटन बाटन राजेन्द्र के राजेन्द्र यसले दुई तीनचोटि बिहा छ।
आज हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक छ विद्यार्थी जीवनमा सूचना प्रविधिको प्रभाव। साँच्चै हो, सूचना बिना मानव जीवन निर्थक हुन्छ। सभापति महोदय, म कुनै पनि विषयको गहिराइमा पुग्नुभन्दा पहिले त्यसको परिचय दिन नै सान्दर्भिक ठान्दछु।
बस्दै ल
कुनै व्यक्ति, वस्तु वा विषयसँग सम्बन्धित जानकारी, तत्त्व, विवरण, विचार आदि सूचना हो। त्यस्ता सूचनाहरू विभिन्न व्यक्तिहरूमा सम्प्रेषण गर्ने माध्यम प्रविधि हो। हरेक कार्यका लागि सूचना महत्त्वपूर्ण हुन्छ। अझ भन्नुपर्दा विद्यार्थी जीवनमा त यसको महत्त्व बयान गर्न नै सकिँदैन। विगतका समयमा नै विद्यालयमा समयमा नै पाठ्यपुस्तक उपलब्ध नहुँदा पढ्न पाउने अवस्था थिएन, तर अहिले हामी पाठ्यपुस्तकको अभावमा पनि सूचना र प्रविधिको माध्यमबाट पढ्न पाउने भएका छौँ। सूचना र प्रविधिको उच्चतम विकासले विद्यार्थीलाई वर्तमान समयसँग सामाजिक हुन र भविष्यमा समयअनुसार चल्न सक्ने शक्ति प्रदान गर्दछ। सूचना र प्रविधिको विकासले गर्दा नै विद्यार्थीहरू विद्यालयप्रति नयाँ नयाँ कुरा खोजी गर्न आकर्षित भएका छन्, जसले गर्दा विद्यालयको वातावरणलाई बालमैत्री बनाएर विद्यार्थीहरूको बिचैमा विद्यालय छान्नेदार घट्दै गएको छ, जग्दै गएको छ। सूचना र प्रविधिको उच्चतम विकासले विश्वमा भएका नयाँ नयाँ तथ्य जानकारी हामी क्षणभरमै प्राप्त गर्न सक्छौँ। सूचना र प्रविधिको उच्चतम विकासले चाहेका ज्ञानगुणका कुराहरू हामी हेर्न सुन्न सक्छौँ। सानसाना आज्ञा मात्र कमजोरीहरूको कारणबाट हुन सक्ने कारण दुर्घटनाहरूप्रति हामीलाई सचेत गराएको छ। समय परिवर्तनशील छ, समयअनुसार हामी चल्न सक्नुपर्छ। समयअनुसार चल्न सक्ने क्षमता हामीलाई सूचना तथा सञ्चार प्रविधिले प्रदान गर्दछ। जो समयसँग चल्छ उसले मात्र सफलता हात पार्दछ अनि जीवनका हरेक खुड्किलाहरू पार गर्ने सक्षम बन्दछ। सूचना र प्रविधि हाम्रा लागि धेरै फाइदाजनक छ, तर पनि विद्यार्थीहरू प्रविधिमा मात्र अभ्यस्त भई वास्तविकताबाट टाढिएका छन्। त्यसप्रति हामी सबै सचेत हुनुपर्छ। हामी अहिले आएका विद्यार्थीहरू प्रविधिले ल्याएको नयाँ माध्यम मोबाइल, इमेल, इन्टरनेटमा अनावश्यक भिडियो फिल्म हेरेर
के नै भएको
आफ्ना अमूल्य समय खेला परिरहेका छन्। त्यसप्रति हामी सबै सचेत हुनुपर्छ। हामीले प्रविधिको फाइदाको लागि मात्र उपयोग गर्नुपर्छ, बेफाइदाको लागि होइन। सूचना र प्रविधिको सिकाइ सूचना प्रविधिको कारणले गर्दा सिकाइ रुचिपूर्ण भएको छ, जसले गर्दा विद्यार्थीहरूको शैक्षिक गुणस्तर बिस्तारै बढ्दै गएको छ, बढ्दै गएको छ। त्यसैले आजको यो युगमा
कसले
कमप्रति
कसले के
विकासले गर्दा विद्यार्थी मात्र नभई
देवक होइन, देवकले चारवटा खोजेपछि आएको छ।
ठुल्ठुला मानवलाई नै ठुलो सहयोग भई, मानवलाई नै ठुलो सहयोग भई आफ्ना कामकाजहरू प्रति सरल र सहज भएको छ। त्यसैले आजको यो सूचना समयमा सूचना र प्रविधिको उच्चतम विकासले, सूचना प्रविधिको उच्चतम विकासले ज्ञानगुणका सूचना प्रविधिको उच्चतम विकासले सकारात्मक प्रभाव हुनुपर्छ र अन्त्यमा इन्फर्मेसन is always
धन्यवाद भाइ। यसपछि बोल्ने पालो छ श्री कालिका अमरज्योति प्राविका भाइ किस्मत श्रेष्ठ।